शुक्रबार सम्पन्न भएको स्थानीय तहको मतगणना शनिबार अपराह्नदेखि सुरु भएको छ। केही स्थानीय तहको मतगणना शुक्रबार रातिदेखि नै सुरु भएको भए पनि अधिकांश पालिकामा भने शनिबार अपराह्नपछि मात्रै मतगणना सुरु भएको थियो। अहिले देशका अधिकांश पालिकामा मतगणना जारी रहेको छ भने केही स्थानीय तहको मत परिणाम सार्वजनिक भइसकेको छ। प्रारम्भिक र सार्वजनिक नतिजा अनुसार यस वर्षको निर्वाचनमा दलगत भन्दा पनि स्वतन्त्र उम्मेद्वार बलियो देखिएका छन्। वडादेखि नै महानगरपालिकासम्म बलियो संगठन भएका उम्मेद्वारलाई स्वतन्त्र उम्मेद्वारले पछि पारेका छन्। देशका 753 वटै पालिकामा स्वतन्त्र उम्मेदवारी नपरे पनि उम्मेदवारी परेका स्थानमा भने दलका उम्मेद्वारलाई स्वतन्त्र उम्मेद्वार भारी बनिरहेका छन्। काठमाडौँ महानगरपालिका सहित देशका ठूला सहरमा स्वतन्त्र उम्मेद्वारले प्रारम्भिक अग्रता लिएका छन्। काठमाडौँ महानगरपालिका, धरान उपमहानगरपालिका, जनकपुर उपमहानगरपालिका, धुलीखेल र बर्दिवास नगरपालिका लगायतका स्थानीय तहमा स्वतन्त्र उम्मेद्वारले दलगत उम्मेद्वारलाई हम्मे हम्मेको स्थिति बनाइरहेका छन्। विगतदेखि नै काठमाडौँ महानगरपालिकामा पकड जमाउँदै आएका नेपाली काङ्ग्रेस र नेकपा एमालेलाई यस वर्षको निर्वाचनमा राजनीतिक विरासत नै नभएका स्वतन्त्र उम्मेद्वार बालेन शाह उर्फ बालेन शाह ठूलो चुनौती भएर खडा भएका छन्। एमाले र काङ्ग्रेसका उम्मेद्वारलाई सोमबारसम्मको मतगणनामा स्वतन्त्र उम्मेद्वार दिएका शाहले दोब्बर मतले पछि पारेका छन्। धनगढी उपमहानगरपालिकामा सुरुवाती नतिजामै गोपाल हमालले फराकिलो अग्रता बनाएका छन्। हमालले काङ्ग्रेस र एमालेका उम्मेद्वारलाई सुरुदेखि नै पछि पारेका छन्। धरान उपमहानगरपालिकामा स्वतन्त्र उम्मेद्वार हर्क साम्पाङले अग्रता लिएका छन्। साम्पाङ अहिले एमाले र काङ्ग्रेसका लागि चुनौती बनेर खडा भएका छन्। प्रारम्भिक नतिजा अनुसार जनकपुर उपमहानगरपालिकामा स्वतन्त्र उम्मेदवारी दिएका मनोज कुमार शाहले अग्रता लिएका छन्। शाहले गठबन्धन र एमालेका उम्मेद्वारलाई पछि पारेका छन्। यस्तै धुलीखेल नगरपालिकामा पनि स्वतन्त्र उम्मेद्वारले एमाले र पाँच दलीय सत्ता गठबन्धनका उम्मेद्वारलाई हम्मे हम्मेको स्थिति बनाएका छन्। महोत्तरीको बर्दिवास नगरपालिकामा स्वतन्त्र उम्मेदवारी दिएका प्रहलाद कुमार छेत्रीले काङ्ग्रेस र एमालेका उम्मेद्वारलाई पछि पारेका छन्। जुम्लाको चन्दनाथ नगरपालिकामा पनि स्वतन्त्र उम्मेद्वारले ठूला दलका उम्मेद्वारलाई पछि पारेका छन्। तनहुँको ब्यास नगरपालिकामा स्वतन्त्र उम्मेदवारी दिएका दीपकराज जोशीको क्रेज पनि अन्य दलका उम्मेद्वारको भन्दा धेरै देखिएको छ। यो त प्रारम्भिक मतगणना मात्रै हो। अन्तिम मत परिणाम आइपुग्दासम्म स्वतन्त्र उम्मेद्वारले अहिलेको अग्रता कायम राखेर चुनाव जित्छन् वा जित्दैनन्, त्यसको लागि केही दिन कुर्नै पर्ला। यद्यपि स्वतन्त्र उम्मेद्वारले हालसम्म पाएको मत र जितेका पालिकामा हेर्दा दलहरूलाई जनताले बिस्तारै विश्वास गर्न छोडेको सहजै अनुमान गर्न सकिन्छ। लोकतन्त्रमा दलको विकल्प दल नै भएको भए पनि दलहरूले एक्लै चुनाव लड्दा हारिने डरले गठबन्धन बनाएर चुनाव लड्दा आम मतदाताले भने स्वतन्त्र उम्मेद्वारलाई समर्थन गरे जस्तो देखिन्छ। त्यसैले दलका नेताहरूले जनतालाई सधैँ ढाँट्ने, छक्क्याउने, भुलभुलैयामा पार्ने, हार्ने डरले गठबन्धन बनाएर चुनाव लड्ने भन्दा पनि घोषणापत्रमा प्रतिबद्धता गरेका काम पूरा गरे आम जनताले दलको विकल्प दलभित्रै खोज्ने थिए। तर दलहरूले जनताको भावना भन्दा फरक दिशामा गएर काम गर्दा भोलिका दिनमा सबै पालिकामा स्वतन्त्र उम्मेद्वारले चुनौती दिन सक्ने देखिन्छ, जसले गर्दा व्यवस्थामाथि नै प्रश्न उठ्ने जानकारहरूले बताउन थालेका छन्। त्यसैले राजनीतिक दलहरूले जनभावना अनुसार काम गर्न सके त्यसले जनता, दल र देश सबैलाई फाइदा गर्ने थियो। सगरमाथा टेलिभिजनका लागि अमृत ढकालको रिपोर्ट।